पछिल्लो दुई सातामा राजधानीभित्र मानवीय तथा निजी सम्पत्ति नै क्षति हुने गरी भएका बम विस्फोटका घटना चन्दा असुलीका लागि योजनाबद्ध रूपमा नेत्रविक्रम चन्द नेतृत्वको समूहले गराएको निष्कर्षमा सरकार एवं सुरक्षा संयन्त्र पुगिसकेका छन्। तर त्यही समूहसँग आधुनिक हतियारदेखि बम विस्फोटका योजना समेत रहेको पूर्व सूचना सुरक्षा संयन्त्रसँग नहुनुले गुप्तचर संयन्त्र फितलो देखिएको छ।
गत फागुन 10 गते ललितपुरको नखु स्थित एनसेल कार्यालयमा बम विस्फोट हुनुअघि विप्लव समूहले चन्दा माग गरेको प्रहरी अनुसन्धानका क्रममा खुलिसकेको छ। माग बमोजिमको चन्दा नदिएको भन्दै त्यही समूहले एकजनाको ज्यान लिने गरी विस्फोट गरायो। त्यसको दुई साता नबित्दै वैदेशिक रोजगार व्यवसायी रोहन गुरुङको घरमा अर्को विस्फोट भयो। गुरुङले पनि चन्दा नबुझाएकै कारण विप्लव समूहले विस्फोटको शैली अपनाएको प्रहरीको निष्कर्ष छ। प्रमुख गुप्तचर निकाय राष्ट्रिय अनुसन्धान विभागदेखि चारवटै सुरक्षा निकायको पटक पटकको विश्लेषणमा चन्द समूह नै अहिले सुरक्षाको मुख्य चुनौती भएको उल्लेख गरिएको छ। तर त्यति समीक्षा गर्ने निकायले बम विस्फोट जस्ता ध्वंसात्मक र योजनाबद्ध घटनाको सुइँको समेत किन पाएनन् भन्ने प्रश्न यतिखेर उठेको छ। तैपनि आन्तरिक सुरक्षाको प्रमुख जिम्मेवारी लिनुपर्ने गृहमन्त्री हिंसात्मक गतिविधि गर्नेलाई नछोड्ने भन्न छाडेका छैनन्।
हाम्रो शान्ति सुरक्षा र राज्यको निम्ति अर्को प्रवृत्ति, अर्को शक्ति पनि चाहिँ एउटा चुनौतीको रूपमा अगाडि छ र यो शक्ति, त्यो प्रवृत्ति, यो राज्य व्यवस्था, यो राज्य सत्तालाई चाहिँ असंवैधानिक तरिकाद्वारा, अलोकतान्त्रिक तरिकाद्वारा, हिंसाद्वारा चाहिँ उनीहरू यसमा परिवर्तन चाहन्छन्।
सूचनाकै लागि नेपाल प्रहरीको विशेष ब्युरोदेखि सशस्त्र प्रहरी बल र नेपाली सेनाका समेत आफ्नै गुप्तचरी संयन्त्र छन्। तर प्रधानमन्त्री मातहतको राष्ट्रिय अनुसन्धान विभागले मात्रै होइन, सबै सुरक्षा संयन्त्रले राजधानीभित्रै विस्फोटका योजना थाहा नपाउनु सुरक्षा सम्बन्धी सूचना प्रणाली कति फितलो छ भन्ने छर्लङ्ग पारेको छ।
त्यो सङ्गठनको शक्ति कति हो, त्यसका हतियार कति हुन्, जस्तो हतियार पनि समातियो भन्ने, आधुनिक हतियार समातियो भन्ने कुरा आयो। त्यस्तो यो कुरा सबै समग्र रूपमा हामीले हेर्नुपर्ने हुन्छ। इन्टेलिजेन्स भने चाहिँ सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा हो। यसमा हामीले हेलचक्राइ गर्नु हुँदैन। हामीले 2052 सालदेखि 10 वर्ष बिहोरेको पनि छौँ, त्यसैले धेरै सङ्गठन हामी यसबाट पाकेका पनि छौँ, अनुभव प्राप्त पनि छौँ। त्यसैले यसलाई हेलचक्राइ गर्नुभन्दा पनि समग्र रूपमा यसलाई हेर्नुपर्छ।
चन्द समूहकै साथबाट एसएमजी लगायतका आधुनिक हतियार समेत भेटिएका छन्। तर घटना गराएपछि मात्रै बिउजने बानी परेका संयन्त्रले सूचना प्रणाली बलियो बनाउने र 24 घण्टा चनाखो रहने प्रयत्न चाहिँ कहिले गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।